आमा, म त ससुराली गएर जनै लाएर आए।
हो र? ए, पैसा कति दिए?
टन्डै।
टन्नै?
अँ।
देखा नि त मलाई।
उ त्यो भित्र दराजमा राखेको छु।
हँ?
दराजमा छ।
दराजमा राखेको छ?
अँ।
हामीलाई देखाउनु हुँदैन?
देखाउँछु अहिले। आउने बित्तिकै दराजमा राखेँ कि त्यही भएर।
ए।
जनै पुण्यामा ससुराली जानलाई खर्च भएन आमा मागिदिनुहोस् भनेको थिएँ नि मैले।
हो।
तपाईँले मागिदिएको थियो नि बिहान।
अँ।
त्यो ऋण तिर्नुपर्छ कि नतिरे नि हुन्छ?
नतिरे नि हुन्छ।
हो?
हो।
ऋण
नतिरे नि हुन्छ, खर्च मागे त हो नि।
होइन, उसँग ऋण माया, गाउँलेसँग माया त्यो ऋण।
कोसित?
गाउँले।
गाउँलेसित त्यो त तिर्नुपर्छ, गाउँलेसित मागे ऋण त तिर्नुपर्छ।
ए, घरकासँग माया चाहिँ तिर्नु पर्दैन?
अँ।
ए।
गाउँलेसित मागे त तिर्नु परिहाल्छ नि।
म चाहिँ नतिर्ने कि भन्ठाने के?
होइन, तिर्नुपर्छ।
जा अब 20 रुपियाँ त ल्याऊ।
20 रुपियाँ?
अँ।
5 रुपियाँ भयो भने तिर्नुपर्छ गाउँलेको। बाबै, गाउँलेको तिर्नुपर्छ, घरदारको नतिरे नि हुन्छ।
20 रुपियाँ भयो भने बच्छ नि, म त नतिर्ने भन्ठाने।
तिर्नु तिर्नु तिर्नु।
हो?
तिर्नुपर्छ हो। घरदानको भए पर्दैन, गाउँलेको तिर्नुपर्छ।
अँ। मैले तपाईँलाई झुटो बोल्या।
अँ।
हिजो ससुरालीमा दिया दक्षिणा त मैले खाएर सकेँ।
कति दिया थियो?
टन्नै थियो पैसा त।
कति थिए?
खोइ मैले गन्न त गनिनँ, तर टन्नै थियो।
तर के गर्न सकिस् त तँ?
मलाई चाहिने सामान थियो कि अलिअलि सामान किनी अनि अलिकति चाउमिन खाएको सकियो।
जाँड खाएको होला?
जाँड खान्न म कहिले नि।
खाँदैन, खान हुँदैन बाहुनका छोराले। ए, जाँड खाएछ त हेर, यसको हत्तै लाग्छ यो। यहाँ पञ्चशिखा छ कि छैन?
छ।
हो, यो पञ्चशिखाको हत्तै लाग्छ।
ए।
खानु हुँदैन, जाँड खानु हुँदैन बाहुनका छोराले। धर्म सकिन्छ आफ्नो, यसको हत्तै लाग्छ।
जनैको?
अँ।
ए।
जनैको हत्तै लाग्छ। यो जनै ल्याएर जाँड खानु हुन्छ?
हुँदैन।
जाँड खानेले लाउँछ?
लाउँदैन।
खानु हुँदैन, खानु हुँदैन। कि लाउनु हुँदैन यो, कि खानु हुँदैन।
अनि तपाईँले त हिजो बिहान म ससुराली जाँदा माग्दा ऋण थियो नि, कसरी तिर्ने त?
खोइ कसरी तिर्ने हो अब तैँ जान्न।
सकियो, पैसा छैन। होइन, बिहान त्यो तपाईँले हिजो ऋण माग्दा दाइले, ए भाइ हिजो लगको खर्चको पैसा खोइ, खर्चको पैसा खोइ, आमै खोइ, आमैले माग्दा हो, आमैले तिर्नुपर्छ मलाई भन्दै थियो।
अँ। आमैले तिर्नुपर्छ अरे?
आमैले माग्दा हो, आमैले तिर्नुपर्छ अरे। तपाईँले हिजो माग्दै थियो नि, तपाईँले नै तिर्नुपर्छ अरे अब।
कसले भने?
त्यही त्यो ऋण दिने दाइले।